आज शनिबारको दिन फेवाताललाई सफा राख्नुपर्छ भनेर उहाँहरू जम्मा हुनुभएको छ। यहाँका स्थानीयवासीहरू लगभग आज आधा जति मान्छे जम्मा हुनुभयो भन्ने कुरा आइरहेछ। यो अहिले हेर्नुहोस्, यो रोड भर्खरै कति राम्रो देखियो।
सफा गरौँ कि
यसरी सरसफाइ गर्न सकियो भने सानसाना कुराले पनि धेरै फरक पार्न सक्छ।
नेकपा एमाले वडा कमिटी 6 बैदामद्वारा आयोजित यस सरसफाइ कार्यक्रममा हाम्रो छोटो निमन्त्रणलाई स्वीकारेर यहाँ पालिदिनु भएकोमा म यहाँहरूप्रति नेकपा एमाले वडा कमिटी 6 बैदामको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन साथै स्वागत गर्न चाहन्छु। यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन नेकपा एमाले वडा कमिटी 6 बैदामका अध्यक्ष कमरेड जमुना पराजुलीजीलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन नेकपा एमाले प्रदेश कमिटी सदस्य एवं गण्डकी प्रदेश सभाका सदस्य कमरेड देवका पारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आज हामीले कार्यक्रमलाई लामो बनाउनुभन्दा पनि सकेसम्म छोटो गरी कार्यक्रम सञ्चालन गर्ने तय गरेका छौँ। तथापि नेकपा एमाले प्रदेश कमिटी, केन्द्रीय कमिटी सदस्यहरू, प्रदेश कमिटी सदस्यहरू, पूर्व प्रदेश कमिटी सदस्य, त्यसै गरी जिल्ला कमिटीका सम्पूर्ण सचिवालय सदस्य, नेकपा एमाले महानगर कमिटी अध्यक्ष कमरेड जीवन आचार्यज्यूलाई म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी नागरिक समाज कास्कीका संयोजक रामबहादुर पौडेलज्यूलाई म
संस्थापक है,
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्रमुख अतिथिज्यू, प्रोटोकल स्थापित भइसकेको छ। हामी बिहानीको एकदम व्यस्त समयमा पनि छौँ। हामी आसन भाषण कार्यक्रम भन्दा पनि हामी काम गरौँ भन्ने जुन उद्देश्यका साथ हामी नागरिकले पनि एउटा सचेत हुनुपर्ने र राजनीतिक दलले पनि एउटा सचेत हुनुपर्ने। हाम्रो यो फेवाताल राष्ट्रको गहना, राष्ट्रको गौरव पनि हो। त्यसैले हामी सबैको पनि यो भूमिका हुनुपर्छ, नेतृत्व हुनुपर्छ र हामी पनि सजग हुनुपर्छ भनेर यो फेवाताल बचाउनको लागि नै हामीले सरसफाइको अभियान चलाएका हौँ। र उपस्थित सम्पूर्णलाई प्रमुख अतिथि, अतिथिज्यूहरू र राजनीतिक दलका र नेकपा एमालेका प्रदेश, जिल्ला, केन्द्रीय, महानगर, अन्य सङ्घ लगायत उपस्थित वडा नम्बर 5, 7, 6 सम्पूर्ण उपस्थित आदरणीय कमरेडहरूलाई बिहानीको हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। र
ल यो दिदीलाई हाल्नु।
सभासदज्यू नमस्ते।
नमस्ते।
भर्खरै तपाईँले फेवाताल सरसफाइ अभियान अन्तर्गतको फोहोर उठाएर नयाँ किसिमले जुन उद्घाटन गर्नुभयो, यो असाध्यै एउटा नयाँ किसिमको र काममा व्यस्त हुनुपर्छ भन्ने खालको जुन एउटा सन्देश दिनुभयो, यो फेवाताल निकै सरसफाइका सब कुराहरू निकै उठिरहेका पनि हुन्छन्, तर फेवाताल त्यति सफा पनि देखिरहेको हुँदैन। तपाईँ एउटा नेपाल सरकारको जिम्मेवार राजनैतिक व्यक्तित्व भएका कारण यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ, के छ यसको?
फेवाताल नेपालकै सम्पत्ति हो। यो नेपालको दोस्रो ठुलो ताल पनि हो र यसले नेपालको अर्थतन्त्रमै ठुलो सहयोग पुर्याएको छ भन्ने चाहिँ लाग्छ। र पोखरा पर्यटनको राजधानी हुनुमा सबैभन्दा महत्त्वपूर्ण योगदान पुर्याएको छ भने फेवातालले पुर्याएको छ। र यो सम्पत्तिलाई हामीले जोगाउन सक्नुपर्छ।
यसरी यो सम्पत्ति हो, यसलाई जोगाउनुपर्छ, फेवाताल पोखराको चाहिँ गहना हो भनेर हामी धेरै सुनिरहेका छौँ। यसलाई सफा राख्नको लागि र यसलाई चुस्त दुरुस्त राख्नको लागि यहाँको त्यस्तो के छ?
यो फेवातालको विषयमा थुप्रै मास्टर प्लानहरू पनि बने, थुप्रै एनजिओ आइएनजिओहरू पनि यहाँ आए, तर सोचे जस्तो काम हुन नसकेको यथार्थता हामी बिचमा छ। र अहिले पछाडिका दिनहरूमा फेवाताल राष्ट्रको केन्द्रीय सरकारको पनि ध्यान यहाँ आकृष्ट भएको छ र अहिले फेवाताललाई एउटा सीमाङ्कनको विषयहरू पनि अगाडि आएको छ। र यसलाई समाधान गर्नको निम्ति मुख्य गरी माथि हर्पन खोलाबाट बगेर आउने, विभिन्न खोलाहरूबाट बगेर आउने जुन चाहिँ त्यो गेग्रानहरू छ त्यसलाई त्यही नै रोकेर र वार्षिक रूपमा त्यसलाई चाहिँ अन्त होइन डिस्पोज गरेर अथवा त्यसलाई पनि पुँजीको रूपमा फेरि अरू चाहिँ निर्माण सामग्रीको रूपमा उपयोग गर्ने गरेर अहिले दुईवटा माथि चाहिँ चेक ड्यामहरू चाहिँ बनिसकेका छन्। त्यो कुरा पनि जानकारी गराउन चाहन्छु र त्यसले धेरै मात्रामा चाहिँ सहयोग पनि पुगेको छ। र अहिले यो फेवातालको जुन जलकुम्भी झारले चाहिँ जुन असर पुर्याएको थियो, अहिले माथि नै जुन मुहान छ माथि नै पनि त्यो डोरीले एउटा चेक ड्याम बनाएर त्यसलाई माथि नै डिस्पोजल गर्ने पनि अभियान चलिरहेको छ। र यसमा विभिन्न सरकार मात्रै भन्दा पनि विभिन्न सङ्घ संस्था, नागरिक समाज सबै यसमा लागिरहनु भएको छ। यद्यपि यसको थायी समाधान भने फेरि हुन सकेको छैन। र यहाँ मेसिन पनि हामीले इन्डियाबाट पनि त्यो मेसिन ल्यायौँ सरसफाइ गर्ने भनेर त्यतिखेरको रविन्द्र अधिकारी अहिले हुनुहुन्न, उहाँकै अगुवाईमा त्यो आएको थियो, त्यो पनि सरसफाइमा लागिरहेको छ। यो भनेको तत्कालीन चाहिँ समाधानका विषय मात्रै भए, दीर्घकालीन समाधानको निम्ति हामीले यहाँ चाहिँ फेवातालमा मिसिने फोहोरहरू मुहानबाटै त्यसलाई चाहिँ निकाल्नुपर्छ र त्यसको निम्ति सरकार मलाई लाग्छ ध्यान आकर्षण भएको छ। र अब आउने चाहिँ योजनाहरूमा फेवातालको अलि ठुलो रूपमा चाहिँ रकम मास्टर प्लान सहित आउँछ भन्ने लागेको छ। र हामीले फेवाताल चाहिँ माथि जति पनि यहाँको भन्दा पनि माथितिरबाट चाहिँ यसलाई फोहोर भएको हो र त्यसलाई माथिबाटै मुहानबाटै समाधान गर्ने, यसको आफ्नो सिमाना जुन छ फेवातालको त्यो सिमाना जति हो त्यसलाई सीमाङ्कन गर्ने र वरिपरि ग्रिनरी गरेर त्यसलाई समाधान गर्ने भन्ने योजना छ। र प्रदेश सरकार पनि अब त्यसैप्रति चाहिँ काम गर्छ भन्ने मेरो विश्वास छ।
तपाईँले यो फेवातालको सिमानाको कुरा निकाल्नुभयो, सीमाङ्कनको कुरा, र अहिले स्तम्भहरू गाड्ने काम पनि भइरहेको छ र यसमा पीडित पक्षहरू पनि त हुन्छन् होला नि, होइन र?
हजुर, थुप्रै पीडित म आफै पनि छु।
ए, अनि पीडितहरूको लागि
मेरो थुप्रै खेतहरू चाहिँ त्यो खेत माथि नै जुन हिजो सीमाङ्कनै थिएन, तालै थिएन होइन, त्यहाँ पनि धेरै माथि लगेर सीमाङ्कन गरिएको छ। यदि त्यही नै तालघर हो, त्यही नै हो भन्ने हो भने सरकारले चाहिँ त्यो जनताको सम्पत्ति लिइरहँदाखेरि उचित सम्बोधन हुनुपर्छ भन्ने चाहिँ माग।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार रे गाउँले, नमस्कार। खालि फेवाताल फोहोर भयो मात्रै भन्छौ नि, आज म फेवाताल सरसफाइ गर्नको लागि अभियान सहित आएको छु र यी फोहोर बटुलेर यहाँ राखेको छु यी, होइन? अब यो फोहोर लगेर गाडीमा हाल्ने। आज शनिबार हो, शनिबारको दिन यसरी नै तपाईँहरू जुनसुकै सङ्घ सङ्गठन, आमा समूह, क्लब जे जे हुन्छ तपाईँहरू आएर यसरी सफा गरिदिनु भयो भनेदेखि नि फेवाताल सफा गर्न त्यति गाह्रो छैन। ल तपाईँहरू पनि छेउछाउतिर कतै हुनुहुन्छ भने आउनुहोस्, आज चाहिँ नि हाम्रो बेलुका 5 बजेसम्म हुन्छ, आउनुहोस्। तपाईँहरूले यहाँ देखेका फोहोरहरू टिपेर फालिदिँदा पनि हुन्छ गाउँले हो है। म यो लगेर गाडीमा हाल्छु, ल मलाई हेर्दै राख्नुहोस् ल आउनुहोस्।
यताबाट जाउँछ, त्यता अप्ठ्यारो त।
ए ल ल यताबाट पख्नुहोस् है, फेरि यहाँबाट लएर हाल्नु।
ल्याउनु एकचोटि ल्याउनु त।
यो पानी
बस्नु एकचोटि
यता ल ल रहेछ, फोहोर बोकेर ल्याएँ, यहाँ ट्र्याक्टर पनि आएको छ। अब यहाँले लाउनु दाइ ल। यसरी नै अभियानमा जुट्यौँ भने के हामी गफ गऱ्यौँ, दिदीले छेक्नुभयो। हामी यसरी फोहोर मैला सरसफाइ अभियानमा प्रत्येक मान्छे जुट्यौँ भनेदेखि फेवाताललाई सरसफाइ गर्न गाह्रो छैन। राजनीतिक सङ्गठन होस्, आमा समूह होस्, युवा क्लब होस् र यहाँ जसले आएर सफा गर्दा पनि हुन्छ। फेवाताल एकजनाको मात्रै होइन र यो बैदाममा बस्नेहरूको मात्रै होइन। पोखरा आउँदाखेरि तपाईँले घुम्न आउँदा बाटोमा देखेको एउटा फोहोर देख्नुभयो भने टिपेर डस्टबिनमा हालिदिनु भयो भने पनि त्यो एउटा सचेत नागरिकको के हो त नि भन्दा कर्तव्य हो गाउँले हो। म त यतै फोहोर मैला टिप्नेतिरै छु।
नमस्कार, म विष्णुबहादुर भट्टराई, यसै वडाको वडा नम्बर 6 को वडा अध्यक्ष। अब यो जुन आज नेकपा एमालेद्वारा वडा कमिटीद्वारा जुन यो सरसफाइ कार्यक्रम राखिएको छ, यसरी राजनीतिक दलले खालि चाहिँ चुनावको नारा र खालि जनतालाई चाहिँ एउटा एकछिनको लागि स्वार्थको लागि भन्दा अब वास्तवमा ग्राउन्डमा फिल्डमै आएर अब हरेक विभिन्न राजनीतिक दलले पनि यसरी सरसफाइदेखि अब यो जति इन्भाइरोमेन्ट छ, जति पनि यस्तो काम कार्य एउटा राम्रो कार्य होइन सहकार्य गर्नलाई जरुरी छ। तर अहिले कता कता राजनीतिक दलका हाम्रा अग्रज नेताहरूको चाहिँ ध्यान दृष्टि चाहिँ अहिले कता कता अहिले गए जस्तो छ। किनभने अब यो चाहिँ हामी सबै राजनीतिक दल या नागरिक समाज, पर्यटन व्यवसायी, सबै स्थानीयवासी, सबै टोल आमा समूह सबैको चाहिँ एउटा यो फेवाताल भनेको अब यो हाम्रो एउटा गहना हो, एउटा अहिले 13औं होइन सूचाङ्कमा नै भइसक्यो एउटा फेवाताल। हिजोको भन्दा अहिले दिनौँ तपाईँको चाहिँ प्रदूषण भइरहेको छ। कमसेकम यो प्रदूषण मुक्त हुनको लागि हामी वडा नम्बर 6 ले वर्षेनी यहाँले देखिरहनु भएको छ। यो जलकुम्भी झार चाहिँ हामीले हामी आएपछि कम्तीमा हामीले चाहिँ त्यहाँको स्थानीय जलारी समुदायलाई परिचालन गरेर यो जलकुम्भी झार चाहिँ हामीले विगत 3 वर्षदेखिबाट निकाल्दै आइरहेका छौँ र कन्टिन्यू हामीले जलकुम्भी झारलाई पनि अहिले यो फेवातालको देखिरहनु चाहिँ बर्खायाममा जति पनि माथिबाट यो जलकुम्भी झार आउने छ त्यसलाई चाहिँ अहिले रोकथाम गरिएको छ वडाको तर्फबाट। र यसरी नै राजनीतिक दलहरू पनि सचेत भएर सबै यस्ता चाहिँ क्रियाकलापमा राजनीतिक दलहरूको एकदमै अग्रणी भूमिका हुन्छ, चासो पनि लिन पर्यो। सबै यो पार्टीलाई पनि म भन्न चाहन्छु, यसरी फेवातालमा हामीले कमसेकम हप्ताको एकचोटि भए पनि तालमा समय निकालेर फेवाताल सरसफाइ गरौँ भन्ने म सबैलाई सन्देश पनि दिन चाहन्छु।
नमस्कार, म हरि पहाडी, पूर्व वडा सदस्य, वडा नम्बर 6 बैदाम। र वास्तवमा फेवातालमा अहिले हामी सरसफाइ गर्ने सन्दर्भमा यो दुबो रोप्ने काम पनि हामीले गरेको हो। र अहिले दुर्दशा राज्यले वडाले केही पनि नहेरेको हुनाले यो चाहिँ घाँसै घाँस मैदान भएछ। र यो फेवाताल नभएदेखि हामी यो पर्यटक सन्दर्भमा कुनै पनि व्यवसाय नहुन सक्छ। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने फेवाताल छ र पो हामी छौँ, त्यही भएर फेवाताललाई संरक्षण गरौँ भन्न म अनुरोध गर्दछु। Thank you. मैले भन्नु हामी 74को के है गरौँ खिचेँ मैले। पदम पारीले ज्वरो आयो।
पुष्पा पहाडी हिजो थाहा भएन तपाईँलाई, ऊ के अरे टन्सिल बढेर।
के छ यसको?
फेवाताल नेपालकै सम्पत्ति हो। यो नेपालको दोस्रो ठुलो ताल पनि हो र यसले नेपालको अर्थतन्त्रमै ठुलो सहयोग पुर्याएको छ भन्ने चाहिँ लाग्छ। र पोखरा पर्यटनको राजधानी हुनुमा सबैभन्दा महत्त्वपूर्ण योगदान पुर्याएको छ भने फेवातालले पुर्याएको छ। र यो सम्पत्तिलाई हामीले जोगाउन सक्नुपर्छ।
यसरी यो सम्पत्ति हो, यसलाई जोगाउनुपर्छ। फेवाताल पोखराको चाहिँ गहना हो भनेर हामी धेरै सुनिरहेका छौँ। यसलाई सफा राख्नको लागि र यसलाई चुस्त दुरुस्त राख्नको लागि यहाँको त्यस्तो के छ?
यो फेवातालको विषयमा थुप्रै मास्टर प्लानहरू पनि बने, थुप्रै एनजिओ आइएनजिओहरू पनि यहाँ आए, तर सोचे जस्तो काम।
नमस्कार है गाउँले, नमस्कार। खालि फेवाताल फोहोर भयो मात्रै भन्छौ नि। आज म फेवाताल सरसफाइ गर्नको लागि अभियान सहित आएको छु र यी फोहोर बटुलेर यहाँ राखेको छु यी होइन। अब यो फोहोर लगेर गाडीमा हाल्ने। आज शनिबार हो। शनिबारको दिन यसरी नै तपाईँहरू जुनसुकै सङ्घ सङ्गठन, आमा समूह, क्लब जे जे हुन्छ तपाईँहरू आएर यसरी सफा गरिदिनु भयो भनेदेखि नि फेवाताल सफा गर्न त्यति गाह्रो छैन। ल तपाईँहरू पनि छेउछाउतिर कतै हुनुहुन्छ भने आउनुहोस्। आज ल्याएर देखेका फोहोरहरू टिपेर फालिदिँदा पनि हुन्छ गाउँले हो है।
म यसलाई गाडीमा हाल्छु ल, मलाई हेर्दै राख्नुहोस् ल। हाम्रो फोहोर बोकेर ल्याएँ, यहाँ ट्र्याक्टर पनि आएको छ। अब यहाँ लौन दाइ ल। यसरी नै अभियानमा जुट्यौँ भने के हामी यसरी फोहोर मैला सरसफाइ अभियानमा प्रत्येक मान्छे जुट्यौँ भनेदेखि फेवाताललाई सरसफाइ गर्न गाह्रो छैन। राजनीतिक सङ्गठन होस्, आमा समूह होस्, युवा क्लब होस् र यहाँ जसले आएर सफा गर्दा पनि हुन्छ। फेवाताल एकजनाको मात्रै होइन र यो बैदाममा बस्नेहरूको मात्रै होइन। पोखरा आउँदाखेरि तपाईँले घुम्न आउँदा बाटोमा देखेको एउटा फोहोर देख्नुभयो भने टिपेर डस्टबिनमा हालिदिनु भयो भने पनि त्यो एउटा सचेत नागरिकको के हो त नि भन्दा कर्तव्य हो आउने हो। म त यतै फोहोर मैला टिप्नतिरै छु, म अहिले हिँडेँ आउने हो, ल म हिँडेँ।